नमस्ते। मैले यहाँहरूलाई विश्व बैंकको एउटा मुकुन्डो, मौद्रिक संस्थाको मुकुन्डो उजागर गरेको थिएँ केही समय पहिले युगान्डाको एउटा घटनालाई लिएर। त्यसपछि मैले पोपका बारेमा, क्याथोलिकहरूका धर्मगुरु पोपका बारेमा पनि मैले एउटा भिडियो बनाएको थिएँ। अब त्यो युगान्डाको सन्दर्भमा विश्व बैंकको के बनाएको थिएँ भन्छ भने एलजिबिटिक्यू जो विवाह भन्छ नि यिनीहरू, होइन, यो पैशाचिक सम्बन्ध, यसलाई मान्यता दिनुपर्छ भनेर जो पश्चिमाहरूको दबाब थियो त्यो युगान्डाले अस्वीकार गरेर पोहोर चाहिँ त्यसमाथि प्रतिबन्ध लगायो, गैरकानुनी घोषित गर्यो। त्यसपछि विश्व बैंकले युगान्डालाई धम्की दिएर ऋण र अनुदान रोक्ने निर्णय गर्यो, एलजिबिटिक्यूलाई मान्यता नदिएको आरोपमा। मान्छेलाई बुझि नसक्नुभयो, नबुझ्ने मान्छेहरू अथवा पश्चिमा जगतका यिनी संस्थाहरू के हुन् भन्ने नबुझ्ने मान्छेहरूलाई बुझि नसक्नुको कुरा भयो। एउटा मौद्रिक संस्था, वित्तीय संस्थाको एलजिबिटिक्यूसँग के सम्बन्ध छ? अब सम्बन्ध के छ भन्छ भने यिनी बाहिर देखाउने मुखौटा हुन्, होइन, एउटा देखाउने, कसैलाई ब्याङ्किङ संस्था पनि देखाउने, कसैलाई मानवाधिकार पनि देखाउने, कसैलाई चाहिँ नागरिक समाज पनि देखाउने, कसैलाई चाहिँ एनजिओ विकास निर्माणका विकासी संस्था पनि देखाउने, तर काम एउटै गर्ने, अपराध एउटै गर्ने। त्यो भनेको अरू देशका सभ्यता, मूल्य, मान्यता, संस्कृति, धर्म, परम्परा सबै मास्तिक गुलाम बनाउने सबैको मिसन। विश्व बैंकको मूल मिसन पनि त्यही हो भित्रबाट। त्यसको निम्ति के हो? पैसा देखाएर मास्ने, बाहिरबाट पैसाको लालच देखाउने हरियो घाँस जस्तो, अनि त्यो खुवाउने र चाहिँ तपाईँको पस्ने, त्यहाँ त्यसलाई समाउने, त्यसपछि सिद्ध्याउने। पोपको यही कुरा थियो। अस्ति त्यो पोप भन्ने पात्र बर्बर आयो। जस्तो त्यो कहाँ बर्बर आयो भन्छ भने फ्रान्समा चुनाव भयो, नवोदारवादीहरूको लज्जाजनक पराजय भयो। युरोपियन संसदको चुनाव भयो, नवोदारवाद विरोधी राष्ट्रवादीहरू, विभिन्न रूपरङका राष्ट्रवादीहरूको झन्डै झन्डै एक तिहाई उपस्थिति भयो पहिलोपटक युरोपियन युनियनमा। अब नवोदारवादीहरू निर्विकल्प रहेनन्। त्यसै बेला फ्रान्समा पहिलो चरणको चुनाव भइसकेपछि त्यहाँ जसलाई घोर दक्षिणपन्थी प्रजातन्त्र विरोधी भनी प्रचार गरिएको थियो ली पेनको मोर्चा, त्यो मोर्चाले 64% मत ल्याएर जित्यो। अब फ्रान्सको सत्ता लिपेनको कब्जामा जाने भयो भन्ने कुरा निश्चित भयो। त्यसपछि त्यसको 7 दिनपछि 7 तारिकका दिन दोस्रो चरणको चुनाव थियो। अब त्यो लिपेनको मोर्चालाई रोक्नुको निम्ति त्यहाँका स्वघोषित वामपन्थी मोर्चा र मेक्रोनको नवउदारवादी माफिया मोर्चा एकजुट भए, तालमेल मिलाए लिपेनको मोर्चालाई रोक्नुको निम्ति तालमेल मिलाए। अब कुनै ठाउँमा चाहिँ वामपन्थी मोर्चाले उम्मेदवारी फिर्ता लियो, म्याक्रोनलाई सघायो, कुनै ठाउँमा म्याक्रोनको मोर्चाले फिर्ता लियो, वामपन्थीलाई सघायो। अब यो तालमेलबाट उनीहरू सफल भए धेरै हदसम्म, कमसेकम लिपेनको मोर्चालाई सत्ता कब्जा गर्नबाट उनले रोके र वामपन्थी मोर्चा 1 नम्बरमा आयो, सबभन्दा ठुलो पार्टी, दोस्रोमा म्याक्रोनको, तेस्रोमा लिपेनको, तेस्रोमा गयो। पहिलो चरणको चुनावमा पहिलोमा रहेको, दोस्रो चरणको चुनावमा तेस्रोमा गयो। त्यही दिन फ्रान्सको दोस्रो चरणको चुनावका दिन फ्रान्सको चुनावलाई प्रभावित पार्ने मनसायले भ्याटिकनमा पोप एउटा कुरा बोलेका थिए आफ्ना चेला चपेटाको बैठकमा। परम्परावादीहरू, राष्ट्रवादीहरू जसलाई उनले उग्र दक्षिणपन्थी भन्छन्, तिनलाई सराप्दै, गाली गर्दै, प्रजातन्त्र सङ्कटमा पर्दै गएको छ भन्ने चिन्ता देखाउँदै उनले के भनेका थिए? सिद्धान्तको पछि नलाग्नु, विचारको पछि नलाग्नु, यिनी त काल्पनिक कुरा हुन्, मान्छेलाई बहकाउँछन्, विचार र सिद्धान्तले मान्छेलाई बहकाउँछन्, गलत बाटोमा लिन्छन्, भट्किन्छन् मान्छे, यसले प्रजातन्त्र सङ्कटमा पर्दै गयो। यिनले यही कुरा बोले, विचारका पछि नलाग्नु, सिद्धान्तका पछि नलाग्नु। त्यो भनेको के? नवउदारवादी बन, उपभोक्तावादी बन, एलजिबिटिक्यू बन। पोपको हालत, पोपले त्यो धन्दा गर्छ धर्मको नाममा, धर्मको मुकुन्डो लगाएर धन्दा त्यो गर्छ। उसले सिद्धान्त नमान भनी उपदेश दिन्छ, आफूलाई धार्मिक पात्र भन्छ, होइन? धर्म भने त एउटा विचार, सिद्धान्त, आस्थामा चल्ने चिज हो, तर उसले के भन्छ? सिद्धान्तका पछि नलाग। किन त्यो पोपको मुकुन्डो, त्यो मुकुन्डो हो, त्यो धर्म होइन, त्यो अपराध हो त्यो। यिनी दुईटा भिडियो मैले तपाईँहरूलाई बनाइसकेको छु र अहिले मैले तेस्रो प्रसङ्ग यो दुईटा घटना किन उठाउन खोजेको भन्छ भने विश्व बैंकले भर्खरै फेरि इरानलाई धम्की दिएको छ। के धम्की? इजरायलमाथि हमला गरिस् भने तेरो सत्यानाश हुन्छ। विश्व बैंकको धम्की। विश्व बैंकले के भन्यो? यो चाहिँ वाइनेट मैले इजरायलको एउटा मिडियाबाट लिएको छु एउटा शीर्षक, अब धेरै ठाउँमा छ त्यो। विश्व बैंकले के भन्छ, World Bank warns Iran attacking Israel will destroy economy. इरानका लागि यो धेरै भारी हुने, जीवनस्तर खस्किने, इरानीहरूको लगानी रोकिने, बाहिरको लगानी रोकिने, मुद्रास्फीति बढ्ने, तेल निर्यातमा 2/3 कमी आउने र इरानका लागि यो एकदमै विनाशकारी हुने विश्व बैंकको धम्की। र त्योभन्दा 4 दिन अगाडि अमेरिकाले धम्की दिएको थियो। अमेरिकाले भनेको थियो युएस वार्न्स, यो वाल स्ट्रिट जर्नलको समाचार हो, US warns Iran of serious risk if it could major attack on Israel. इजरायलमाथि हमला गर्यो भने यसको जोखिम गम्भीर हुनेछ र त्यसलाई पछ्याउँदै विश्व बैंकले इरानलाई धम्की दियो। अब सामान्य मान्छेलाई लाग्ला युद्ध सुरु भयो भने विश्व बैंकले भनेको कुरो त हुन्छ, के अस्वाभाविक भयो त, होइन? जस्तो मुद्रास्फीति हुन्छ, तेल निर्यातमा कटौती हुन्छ, इरानीहरूको जीवनस्तर खस्किन्छ, लगानी रोकिन्छ, सबै थाहा छ। तर अरूले हमला गर्दा यो किन भएन, यसको वक्तव्य किन आएन? जस्तो इजरायलले गाजामा हमला गर्दाखेरि त्यो भयो कि भएन, यसले किन भनेन? अमेरिकाले युक्रेनमा द्वन्द्व गराइरहेछ नेटोले, यो समस्या आएको यसले वक्तव्य किन दिएन? युक्रेनलाई सघाउँदा विश्वको अर्थतन्त्र डामाडोल हुन्छ भन्ने यसले वक्तव्य किन दिएन? किन यो अपराध कर्ममा लिप्त एउटा साम्राज्यवादी बहुराष्ट्रिय कम्पनी हो। मैले युगान्डाको कुरो गरेँ नि, यसको उद्देश्य आर्थिक स्तर, आर्थिक परिवेश डामाडोल हुन्छ भन्ने होइन, इजरायललाई जोगाउने भन्ने हो। यसको हमलाबाट इजरायललाई जोगाउने। अहिले गाजामाथि फिलिस्तिनमाथि हमला गर्दाखेरि अर्थतन्त्रमा कति ठुलो समस्या आछ, यसले त कहिले त्यो समस्या त भनेन, वक्तव्य दिएन, इजरायललाई चेतावनी त दिएन। तैँले युद्ध रोकेनस् भने डामाडोल हुन्छ, वा हमला गरिस् भने डामाडोल हुन्छ, वा अमेरिकाले चाहिँ तपाईँको लाल सागरमा युद्धपोत लग्यो होइन, अथवा चाहिँ एयरक्राफ्ट क्यारियरहरू लग्यो, सारा गर्यो, बेलायत र चाहिँ अमेरिकाले मिसाइल हानिरहेछन् यमनमा, त्यसले चाहिँ अन्तर्राष्ट्रिय व्यापारमा, जीवनस्तरमा, तेल निर्यातमा अथवा रुटमा ठुलो समस्या बाधा आउँछ, यो नगर त उसले त भनेन। किन त्यो मिसनमा चलेको साम्राज्यवादी संस्था हो। त्यही भएर मैले बारम्बार भन्छु नि, हामी एउटा डरलाग्दो चाहिँ तपाईँको भ्रमको शिकार छौँ। हामी बढ्ता बडो चाहिँ तपाईँको आधुनिक बनेर नेपालीहरू बढ्ता अमेरिकनभन्दा आधुनिक, उनले जो पोसाक लाउँछन् त्योभन्दा चाहिँ तपाईँको भद्दा पोसाक लाउनुपर्छ हामीले आधुनिक भन्न। उनले जे खान्छन् त्योभन्दा चर्को बजारिया खाना खानुपर्छ हामीलाई। काठमाडौँमा हेर्नु त साँझ बिहान चाहिँ खाने छैन, यो के अरे क्रन्ची हाउस काठमाडौँमा देख्नुहुन्छ नि, crunchy house, chicken crunchy house, टोल टोल गल्ली गल्ली, यति आधुनिक भन्नुहोस् यहाँका मान्छेहरूलाई। चलेका छन् ती सबै चलेका छन्। यस्तो चाहिँ लम्पट गँवारहरू भएको ठाउँलाई उनीहरूले शिकार बनाउने हो। जस्तो नेपाललाई पनि त्यो डोनाल्ड लु भन्ने एउटा व्यक्तिले परार आएर धम्की दिएको थियो, एमसिसी पारित गरेनौ भने उसले के भनेको थियो, अन्तर्राष्ट्रिय जगतबाट तिमीलाई अलग थलग पार्छौँ, ऋण र अनुदान बन्द गराउँछौँ। ऋण र अनुदान दिने को? विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास बैंक। बन्द गराउँछु किन भन्यो उसले? किन उसकै संस्था हुने नि र उसकै राजनीतिक सामाजिक मिसनमा काम गर्ने मान्छेहरू हुन्। कुनै आर्थिक संस्था मात्रै त होइन, विशुद्ध संस्था। त्यो साम्राज्यवादको आफ्नो इन्ट्रेस्ट हुन्छ, भित्र एउटा कोर इन्ट्रेस्ट हुन्छ। जस्तो डलर भन्नुहोस्, सामान्य हेर्दा त मान्छेलाई अन्तर्राष्ट्रिय मुद्रा हो नि, विश्वले अन्तर्राष्ट्रिय मुद्रा मानिसकेको सर्वसम्मत मुद्रा हो। तर अहिले अमेरिकनले के गर्यो, त्यो त प्रकाशन गर्छ अमेरिकाले, अहिले त्यसलाई हतियार बनायो। डिडलराइजेसनको कुरा त्यहीँबाट आयो। त्यसलाई त अन्तर्राष्ट्रिय मुद्रा मानेर जानु पर्थ्यो, छोडिदिनु पर्थ्यो, तर उसले अन्तर्राष्ट्रिय मुद्राको रूपमा मानेको थिएन, यो मेरो पैसा हो भने उसको। अनि चाहिँ डलर अन्तर्राष्ट्रिय मुद्राको रूपमा प्रयोग भइसकेका हुनाले उसले सारा देशलाई प्रतिबन्ध भनेर चाहिँ तपाईँको राजनीतिक हमला सुरु गर्यो, धेरैलाई अप्ठ्यारो पार्यो, धेरैलाई टाट पल्टाइदियो, सिद्ध्यायो। त्यही भएर डलरको विकल्प खोजी भयो, किन विश्वसनीयता रहेन। यिनका यस्ता संस्थाहरू चाहिँ तपाईँको इकाइले जति काम गर्छ नि सबै मिसनमा काम गर्छन्। यिनको मुद्राले पनि तरबारको काम गर्छ, यिनको विश्व बैंकले पनि तरबारको काम गर्छ, यिनको एडिबीले तरबारकै काम गर्छ, यिनको आइएमएफले पनि तरबारकै काम गर्छ, पोपले पनि तरबारकै काम गर्छ यिनको। यो हो पश्चिमा जगत। त्यही भएर मैले बारम्बार भन्छु, यहाँका एनजिओ आइएनजिओ मानवाधिकारवादी सुन्नुहोस्, नागरिक समाज, सेलिब्रिटी, विभिन्न क्षेत्रका गीत सङ्गीत, सामाजिक अभियन्ता, मिडिया अथवा उनले पुरस्कृत गरेका बुखियाचा, उनको हातबाट जो प्रशंसित छन्, जसले उनलाई एउटा प्रोजेक्टको रूपमा अगाडि बढाइरहेका छन्, तिनी पेसेवर अपराधी हुन्, पेसेवर अपराधी। र नेपाल यस्तो हुनुको मूल कारण एनजिओ हो। यो नेपालीले बुझेन भने त्यो नेपाली रहने छैन। अब नेपाल जो यस्तो भयो भने एउटा ठाउँ मात्र भइन्छ, यहाँ राजनीतिक कुरा मात्रै गरेर हुँदैन। पार्टी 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 त वाहक मात्रै न हुन्, किन राज्य चलाउँछन् तिनीहरूले, तिनी त राज्य सञ्चालन गर्ने भएपछि सबै काम त्यहीँबाट हुने भयो, पार्टी वाहक भए होइन। तर पार्टीलाई यहाँसम्म ल्याउने र त्यो सबै पार्टीलाई आफ्नो जालोमा बिछ्याउने, पैसाको जालोमा बिछ्याउने त एनजिओ हो। एनजिओहरूले नेपाल यस्तो गराएका हुन्। यदि कसैले नेपाल बुझ्न चाहन्छ भने एनजिओहरूले नेपाल यस्तो बनाएका हुन्, चाहे तिनी जुनसुकै मुखौटामा हुन्। मानवाधिकारवादी, मैले बारम्बार भन्छु, बारम्बार भन्छु, यहाँका मानव अधिकार भन्ने अपराधीहरूले के गर्छन्? एउटा अपराधीको मानवाधिकारको कुरा गर्छन्। कोही पक्राउ पर्यो भने ठुल्ठुला माफिया अपराधीहरू, हत्यारा, बलात्कारी, त्यसको मानवाधिकारको यिनी जुलुस निकाल्छन्। तर यिनी अपराधीहरूले कहिले पनि चाहिँ देशमा काम नपाएर देश छोडेर बाहिर गएर मरिरहेछ मान्छे, त्यसको मानवाधिकारको कुरा यिनले कहिले पनि गरेनन्, कहिले पनि गरेनन्। यिनलाई चिन्ने हो यो, यस्ता विषयमा चिन्नुपर्छ यिनीहरूलाई। यिनका नागरिक चाहिँ तपाईँको आन्दोलन, नागरिक अगुवा भन्छन्, यिनी कुन बेला आउँछन् फुत्त? जब यिनको मालिकको मिसनमा सङ्कट आउँछ यिनी फुत्त आउँछ। 61 62मा च्याउ जस्तो देख्नु भएन, त्यस बेला त्यो राजालाई किनारा लगाउनु थियो, सडकभरि च्याउ, सारा एनजिओ आइएनजिओ सिआइए र MI6देखि लिएर युका एजेन्टहरूको पार्टी, ठुला नेता तिनी भाषणबाज, हजारौँको भिड लाग्यो। 63 सालमा उनको मिसनमा केही मान्छेहरू सत्तामा आए, तिनको मिसन पुरा भयो, दुलाभित्र बसे। कहाँ छन् तिनी? ल भन्नुहोस्, आज कहाँ छन्? देश यस्तो भयो, तिनी कहाँ छन् आज? हिजो दिनदिनै सडकमा भाषण गर्ने, कविता वाचन गर्ने, भँगेराका चाहिँ तपाईँको नङ्ग्रा जस्ता चाहिँ अक्षरमा लेखेर चाहिँ तपाईँको पोस्ट गर्ने तिनी कवि, तिनी गायक, तिनी भाषणबाज, तिनी अगुवा कहाँ छन्? 63 सालपछि यत्रो विदेशीलाई नागरिकता दिए, एमसिसी, एसपिपी, यो भाँड भैलो, लुट, अराजकता, होइन, कहाँ छन् तिनीहरू नागरिक समाज? किन उनको मिसन पुरा भइसकेको थियो। 63 पछि उनलाई दिएको जिम्मा पुरा भइसक्यो, उनी किन सडकमा आउने अब? अनि चाहिँ यो चाहिँ एक्सपोज मुकुन्डो उघ्रिन थाल्यो भने एकाध मुद्दामा हामी पनि छँदैछौँ है, हामी त नागरिक अगुवै हौँ भनी देखाउनुको निम्ति त्यो A4 साइजको एउटा कागज यहाँ टाँसेर हाफ प्यान्ट लगाएर सडकमा तमासा देखाउँछन् यताकता कहिलेकाहीँ। त्यो हामी त जीवितै छौँ, हिजो जो कुरो गरेका हौँ हामी त जीवितै छौँ, हाम्रा कुरा तिनै हुन्। टोपल्नुको निम्ति कोही आन्न सडकमा। यस्तो अपराधी जन्जाल हो यो। नागरिक समाज, मानवाधिकारवादी, एनजिओ विकासे भन्छ नि, विकास निर्माण, यिनी सबै चाहिँ देश सक्न आएका हुन्। त्यसकारणले यिनलाई जसले चिन्दैन, यिनका पछि जो लाग्छ त्यसले देश मार्छ, त्यसले नेपाल मार्छ, त्यसले देश मार्छ। र अहिले संसारभरि यही हालत हो जो हामीले अहिले देखिरहेका छौँ नि। मैले अहिले विश्व बैंकको कुरा गरेँ होइन, भोलि अर्कोले गर्छ, एकछिन मानुस एमनेस्टीले कुरो उठाउला, अनि यहाँ एक थरी मान्छे अबुझ गँवार उफ्रिन्छ, एमनेस्टी इन्टरनेसनलले यस्तो कुरा गर्यो, मानवाधिकारको कुरा। ब्रिटिस संस्था हो त्यो, ब्रिटेनको सरकारले चलाएको उसको फन्डिङमा चल्ने संस्था हो त्यो। ब्रिटेन के हो? ब्रिटेन आफै के हो? ब्रिटेन जे हो त्यसको लगानीमा चल्ने संस्था त्यही हो। एनजिओ आइएनजिओको यिनी पैसा कहाँबाट आउँछ? कसले दिन्छ पैसा? जसलाई हामीले साम्राज्यवादी भन्छौँ त्यसले पैसा लगानी गरिरहेछ, युरोपियनहरू, अमेरिकनहरू, ब्रिटिसहरू आदि इत्यादि। अनि हामी लोन भन्छौँ, ऋण दे, विश्व ब्याङ्कले कसको हो विश्व ब्याङ्क? एडिबी कसको हो? जसले एलजिबिटिक्यू नेपालमा पनि त त्यही गर्ने रहेछ नि त। एलजिबिटिक्यूलाई मान्यता दिनु भने भए त यहाँ पनि ऋण अनुदान त बन्द गर्दो रहेछ। अनि कसको हो त विश्व ब्याङ्क? यस्तो चिज हामीले बुझेनौँ भने हामी यो लडाइँ लड्न सक्दैनौँ र भोलि हामी धोका यसैमा खान्छौँ। मैले बारम्बार भन्ने गरेको छु, एउटा वितृष्णा, एउटा प्रतिको वितृष्णालाई प्रयोग गरेर विदेशीले अर्को अर्को चाहिँ चाल चाल्छ र हामीलाई सिध्याइन्छ। बङ्गलादेशदेखि हेर्दा हामीले जायज असन्तुष्टिलाई नाजायज रणनीतिको निम्ति कुशलतापूर्वक प्रयोग गरिदिए। यहाँ पनि गरिएको छ। एमसिसी भनेर यत्रो करायो नेपाली सारा सडकमा दिनदिनै होइन, कति कराए। मलाई लाग्छ सारा चिज यो सामाजिक सञ्जालदेखि लिएर नि सडक होइन, चिया गफ टोल टोल चोक चोकमा सबै मान्छे जतिको कुरा सुन्नुहुन्थ्यो, एमसिसीलाई खतरा नभन्ने मान्छे कोही पनि थिएन। त्यही मान्छेलाई ठ्याप्पै अर्को रणनीतिमा फर्कायो तर स्वर्णिम वाग्ले जिताइदियो अमेरिकाले। अचेत मान्छेहरूलाई यसो गर्छन् उनीहरू। र यिनीहरूप्रति एउटा रणनीतिक रूपमा सैद्धान्तिक रूपमै प्रष्टताको खाँचो छ। मेरो भनाइ त्यो हो, स्पष्टताको खाँचो छ। हामी दृष्टिकोणमा स्पष्ट भएनौँ भने हामी एजेन्डामा प्रयोग हुन्छौँ। एजेन्डामा जो प्रयोग हुन्छ, को प्रयोग हुन्छ, को खेल्छ, जसको सोच स्पष्ट हुँदैन, जसले विभिन्न विषयपर पनि एउटा स्पष्ट धारणा बनाउन सकेको हुँदैन, जो एउटा मूल्यमा चल्दैन, जो एउटा सिद्धान्तमा हिँड्दैन, जसको कुनै एउटा विचार हुँदैन, त्यो मान्छे एजेन्डामा फस्छ। त्यसकारण मैले बारम्बार भन्छु, मूल चिजमा पहिले प्रष्टता कायम गरौँ। सबै चिजलाई हेर्ने हाम्रा दृष्टिकोण के हुन्, हाम्रा आफ्ना विचार के हुन्, सबै घटनाप्रति हाम्रा आफ्ना सिद्धान्तहरू के हुन् र हाम्रा आफ्ना मौलिक मूल्य मान्यता के हुन्, हाम्रो आफ्नोपन के हो, यसमा स्पष्टता भयो भने हामी जोगिन्छौँ, होइन भने भोलि बङ्गलादेशको स्थिति आउँछ, नोक्सानी हामी बेहोर्छौँ। हाम्रा असन्तुष्टि उनले प्रयोग गर्छन्, होइन, अनि उनले झ्याप्पै एउटा भ्याकुम खडा गर्छन्, आफ्नो मान्छे स्थापित गर्छन्, हामी नोक्सानीमा पर्ने मात्रै हो। त्यसपछि जो उयो चाहिँ मिचाइ हुन्छ नि, होइन, दुईवटा हात्तीको जो जुधाइ हुन्छ नि, त्यसमा मिचिन्छ मिचिन्छ। बङ्गलादेशमा त्यही भइरहेछ, नेपालमा हुने त्यही हो। त्यसकारणले यिनी साम्राज्यवादी अवयवहरू, बहुराष्ट्रिय कम्पनी, एनजिओ, आइएनजिओ सबैको नाममा जे छन् नि, यिनी सबै देशमारा तेस्रो विश्वलाई सक्नको निम्ति बनाइएका स्पष्ट रणनीति, यिनका स्पष्ट इतिहास छन्, यिनका घोषणापत्र छन्, यिनका अन्तर्राष्ट्रिय सम्मेलन भएको छन्। म कुनै दिन तपाईँहरूलाई विस्तृत रूपमा बताउँला। एनजिओहरूको 2001मा ब्राजिलको रियो दे जेनेरियोमा अन्तर्राष्ट्रिय सम्मेलन भएर यसको केन्द्रीय फेडरेसन महासङ्घ बनाएको छ एनजिओहरूको 2001मा के अरे ब्राजिलमा। अनि त्यसले के गरिरहेको छ भन्छ भने त्यो बेला 2001को सम्मेलनमा सरकारी तहबाट विश्वबाट एकजना मान्छेको प्रतिनिधित्व त्यहाँ हुन दिएको छैन, पस्नै दिएको छैन। सबै नागरिक समाज, एनजिओ, आइएनजिओ जम्मै सरकारी तहको प्रतिनिधित्व गर्ने संसारको कुनै पनि देशबाट एकजना मान्छे पस्न दिएर गरेको छ र संसार अब सबै देश यसैले चलाउनुपर्छ भन्ने चाहिँ घोषणा गरेको छ 2001मा। त्यो मिसनमा आएका छन् यिनीहरू। त्यसकारणले यिनीबाट होसियार हुन सक्यो भने देश बच्यो, यिनीबाट होसियार हुन सकेनौँ भने यिनले देश सिद्ध्याइदिन्छ, हामीलाई प्रयोग गर्छन् र हामी पनि सिद्धिन्छौँ र यिनले आफ्नो चाहिँ मान्छे लगेर भोलि स्थापित गर्छन्। यसमा हामी सबै होसियार हुन जरुरी छ।